ल, धेरै धेरै स्वागत छ यो मङ्लबारेको हटियामा। विशेष गरेर यहाँ चाहिँ मङ्गलबार र शुक्रबार हटिया लाग्छ। देख्न सक्नुहुन्छ है, आमाले बेच्दै हुनुहुन्छ। ल,
के गर्नु अब एक पैसाको
अदुवा कसरी? अदुवा
अदुवा
200। अब एक पैसाको लागि बसिन्छ होइन।
कहाँबाट ल्याउनु भएको आमा?
यो आहालेबाट आएको बाबु,
आहा, धनकुटा हाले।
आहालेबाटै आएको। के गर्नु, गरी खानै पर्यो होइन।
गरी खानै पर्यो। कति वर्ष पुग्नुभयो?
बुढाबुढी
कति वर्ष टेक्नुभयो?
12 सालेको अब बुढो पनि बिरामी छ। दिनमा 3000 चाहिँ जान्छ। अब छोराछोरीको आश गरेर भएन, उनीहरूको कति उनीहरू पनि गरेरै दिउँला भन्छ। पहाडको ठाउँमा के छ र, छैन।
छैन।
अनि अब गरेर खानै पर्यो बाबु, होइन, दुःख गर्नै पर्यो।
यो काँक्रो कसरी?
यो 80 रुपियाँ, 90 रुपियाँ, यो 200,
अदुवा, अदुवा, अम्रिसो।
अम्लिसो 80।
ए, आज यो सबै बिक्छ?
के को बिक्छ, अलिअलि बिक्छ, त्यहाँदेखि राखो कुही जान्छ नि, के गर्नु।
घरबाटै ल्याउनु भएको?
होइन नि, खरिद गरेको।
खरिद गरेको?
न हिसाब जान्दछु, कहिले गेजेङ गेजेङ दिमागै खाइहाल्छ, के गर्नु होइन, के गर्नु यस्तै हो नि।
यो हटियामा ल्याउनु भएको चाहिँ कति वर्ष भयो?
अब 9-10 वर्ष भयो होला।
9-10 वर्ष।
9-10 वर्ष।
तपाईँको नाम?
मेरो सन्तमाया राई।
सन्तमाया राई। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ सेतो गुराँसमा 34 गरे बलकेन्द्रको छेउमा।
सेतो गुराँस पर।
के गर्नु बाबु, अब यो काँक्रा एक खाले 90 रुपियाँ छ, एक खाले 60 रुपियाँ छ।
ल ल, मङ्लबारे बजारमा यतिखेर ताजा तामा, ड्रमको तामा, खुर्सानी, अमला। ल, आज चाहिँ भव्य लागेछ है बजार। ल,
मात्रै पाउँछ।
कन्तीको त बढी फेरि
जिरे खोर्सानी पनि रहेछ। ल,
हजुर छ हजुर, के भन्नु सही पावा
कसरी बुवा जिरे खोर्सानी? 100 रुपियाँ पावा? अक्कबरे जस्तै पो रहेछ त नि।
त्यत्तिकै हो, यो पनि त फारो हुन्छ।
कति वर्ष पुग्नुभयो?
हजुर 60 वर्ष नाग्यो नाग्यो
कति वर्ष पुग्नुभयो? 60 वर्ष नाग्यो। यहाँ चाहिँ मङ्लबारेमा हटियामा आउँ व्यापार गर्नुभएको चाहिँ कति भयो?
भयो होला, 40 वर्ष भइसक्यो होला।
40 वर्ष भयो।
आउँदा गरिन्छ नि त, अहिले त बसिँदैछ, बुढो भयो।
शुक्रबार र मङ्गलबार बेच्नुहुन्छ। यो सबै बिक्छ बिक्दैन भरेसम्म?
के भने अब पानी पर्छ, घाम लाग्छ।
तपाईँको नाम?
मेरो पूर्णबहादुर नेपाली, नेपाली बाइला पूर्णबहादुर
हजुर, के बहादुर? पूर्णबहादुर। ल, 40 वर्ष हुनुभएको छ है।
भइसक्यो।
कुरो मिलेन दाजु, कुरो मिलेन। केरा
होइन, हुँदैन।
ल, यहाँ बनाना रहेछ सबै।
ल 10 रुपियाँ दिनु।
बनाना है। ल, बनाना नाक्सी,
नाक्सी भन्नु न, नाक्सी नाक्सी, हारापानीको नाक्सी।
नाक्सी राई कुराबाट बनानालाई नाक्सी।
हजुर
हरेक आइतबार र के अरे मङ्गलबार र शुक्रबार ल्याउनुहुन्छ नि।
हजुर।
ल, यस्तो छ है मङ्गलबार। साउजी कहाँबाट आउनुभयो तपाईँ?
म गोपा क्याम्पबाट।
गोपा क्याम्पबाट। यो केराइ लिन आउनुभएको?
केरा तमालहरू।
ल,
लो हजार हजारमा लानु
हजार हजारमा मिलाइहालौँ त, दाम काम होइन।
होइन, यो दुई भारी चाहिँ
ल,
खोइ
हाल्नु भाइ
किन यस्तो भन्नु?
1800 200 थपियो नि त नि।
थप्नु नहुन राख्नु
ल,
हुँदैन, 2000मा दिनु। कति भयो? हुँदैन 1800, खै 200 थप्नु, 200
12।
18।
थप्नु।
तपाईँको भइसक्यो।
200 थपिदिनु।
केटाले भनेर मात्रै लगिदिएको कि नभए तपाईँ
होइन नभए के 200 को
बाहिर भुँडी फुटिरहेको छ यदि भुँडी फुटिरहेको छ नि।
कुटी गयो नि, अब बोरा ल्याउनु
ल हाल।
कसो छ साउजी, कस्तो छ यो व्यापार आज सौदा गरेर आउनु?
व्यापार एकदम धुमधाम, एकदम गाडी जङ्गलमा, मान्छे बजारमा, त्यही हो। अहिले व्यापार सेवा कसै पनि छैन, डुबिसकेको छ।
ल ल यस्तो छ है यहाँ। ए यतापट्टि अदुवा, उता केरा मलिमलाई, यता अदुवा मलिमलाई क्विन्टलको क्विन्टल लिन आउनु भएको छ। कहाँबाट आउनुभयो साउजी? अदुवा लिनु कहाँबाट आउनुभयो?
यही धरान।
यी धरानबाटै। भाउ मिलिरहेको छैन नि तपाईँहरूको। कसरी छ दाजु अहिले क्विन्टलको?
क्विन्टलको त्यस्तै होला 1500-1600, ए 1500-1600 राम्रो चाहिँ।
राम्रो चाहिँ अहिले कतिमा तपाईँहरूको बार्गेनिङ भइरहेछ?
यहाँ 50 र 60को बिचमा केजीको 150-60को बिचमा।
50 बिचमा भइरहेछ। ल लु है, यहाँ मङ्लबारे बजारको यो हटिया यस्तो छ साथीहरू। तामै तामा,
खानु भने नि बिग्रिन्छ।
यता काँक्रो।
यो लानु।
राम्रो छ त नि।
कुचिएको मात्रै हो नि गाडीले कुचाएको के भाँचेको।
कुच्चेको हो क्या, यस्तै हामीले भारी हालेको होइन नि।
पछि भयो
ऊ मालिक नि।
कति भनेको नि? भनेकै छैन।
ल
त्यही त भाँचेको छ, हामीलाई पनि लाने गाह्रो छ, खानु लाल हो।
आज साउनी बनेको के लिएर आउनुभयो? कुच्चो
होइन, केही पनि छैन।
केही पनि छैन? अन्त यता जेन्जीले
म त्यतिकै झरेँ।
त्यत्तिकै झरेको। ल अम्रिसो घारी है, यो अम्रिसो घारी भाइले लिएर आएको होइन? बिटाको कसरी छ दाजु यो मुठाको?
बिटाको होइन, मुठाको हौ।
होइन यो पुरै होलसेलमा चाहिँ कसरी छ?
होइन नि यो ओहो होलसेल होइन, होलसेल बिक्दैन नि त, यो त मुठाको हो।
मुठाको हो?
हजुर,
ए व्यापारीहरूले यो कसरी लान्छन् त?
यो मुठाको अहिले 70ले लाँदैछ हौ।
70ले लान्छ।
हजुर हजुर।
ओहो ल
ऊ यता चाहिँ बरु किनबेच हुँदैछ होला।
तपाईँहरूकोमा आइपुगेन ग्राहक?
होइन, भइसक्यो भइसक्यो।
भइसक्यो, यो बिकिसक्यो भनेपछि यहाँ झर्नु पाएको छैन, बिकिहाल्छ, उठाइहाल्छ।
ए
कहाँको व्यापारीले लान्छ दाजु?
यो प्रायः जसो तराई।
तराई। हजुर चाहिँ विष्णु पादुकाको कि आहाले पादुकाको?
विष्णुबहादुरको हाम्रो। हजुर,
ल तपाईँको नाम?
अशोक राई।
अशोक राई। ल आज चाहिँ हाम्रो यहाँ मलाउ छ। ल तिते मिठे तामा सामा के लिन आउनुभयो बुवा?
होइन, म केही सामान
घुमघाम? ल ल है, के बनाना चुयो है। के छ काका? तामा तास्दै हुनुहुन्छ? तिते हो कि मिठे हो यो? तिते।
काकाले अब यस्तै छ।
कहाँबाट ल्याउनु भयो?
यो त धनकुटाको हिले,
हिलेबाट ल्याउनु भयो?
अब व्यापारीले लिएर आउँछन्।
ए ल यता तपाईँको यो दाजु? हजुरको हो क्या यो?
होइन।
ए ल आज चाहिँ मङ्लबारे चोक अलिकति भिड हुन्छ है। ल यता सामान लिएर तपाईँ हो यहाँको साउजी?
हजुर, हामी सबैजना विष्णु पादुकाबाट, धरान बिचबाट।
कहाँबाट ल्याउनु भयो? विष्णु पादुकाबाट, धरान बिचबाट।
हजुर हजुर, पनि हामी पनि धरान।
हजुर पनि? ओहो छानो मान्छे के खानु भएको?
सानो मान्छे के खानुभएको अरे?
कसरी मुठा हो यो?
70 80 50 मन परी 60।
मन परिछ हेरेर, सामान हेरेर।
हजुर, सामान अनुसार
यो बनानाहरू चाहिँ
बनाना पनि त्यस्तै हेरी हेरी माल हेरी
हेरी हेरी
अर्को तपाईँहरूबाट लाने व्यापारीले चाहिँ कतिको दाम दिन्छ?
ठिक ठिकै हजुर, मिल्दो जुल्दो
हजुर ठिक ठिकै तपाईँहरूले सोचे जस्तो दिन्छ कि?
अब यो कोला 2 रुपियाँ कोसा लानु भन पनि मान्नुहुन्न।
दिँदैन।
यहाँ हेर्नु न, ऊ 1 रुपियाँ माग्दैछ अनि
1 रुपियाँले माग्छ, साह्रै मारमा परिने नि।
एकदमै मारमा हामी त।
किसान धेरै मारमा छौँ नि। अब अलिकति अब कृषकले गरे अनुसार हामीलाई छैन। आय स्रोत भनेको यही हो। आय स्रोत अनुसार अब दाम छैन। अब निश्चित मूल्य तोकिदिएको भएदेखि त झनै राम्रो हुने थियो नि।
अहिले त धरानमा दुई ठाउँ लाग्छ हटिया, यहाँ त शुक्रबार र मङ्गलबार भइगयो। अब बुधबार हटियामा चाहिँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न तल?
बुधबारे हटियामा त हामी ल्याउँदिनँ, ल्याउने भनेको यही हो हामी।
यहीँ हो।
हजुर,
मङ्गलबार चाहिँ कहिले काहीँ।
बुधबारे हटिया चाहिँ थाहा छ कि छैन? धरान 17मा लाग्ने
बुधबारे हटिया चाहिँ थाहा चाहिँ छ, अब गइएको चाहिँ छैन, भरिएको छैन।
भरिएको छैन, यही हो।
हजुर, यही हो हाम्रो त।
हजुरको नाम?
मेरो विमला राई।
विमला राई।
हजुर, धरान 20।
ल, आज धरानको मङ्लबारे चोक यो हटियामा चाहिँ एकदम प्याक छ है। सवारी साधनहरू खचाखच, यतापट्टि व्यापार व्यवसाय हटिया लागेको ठाउँहरूमा त्यस्तै छ। यहाँनिर देख्न सक्नुहुन्छ किनबेच व्यापार व्यवसाय।
यहाँ हेर्नु 2 केजीको तपाईँको 2 केजी, उहाँको 1 केजी, 3 केजी।
यस्तो छ।
3 केजी।
सेतो आलु, सेतो आलु कसरी हो?
335।
यो गाईबानी किल्ला धनकुटा, ए गाईबानी किल्ला खोटाङ जिल्ला रतन गाविस साकेला, अहिले साकेला गाउँपालिका हो। मेरो छोरी जेठी पोइमा गएको ज्वाइँ ल्याएको।
कसरी दिँदै हुनुहुन्छ?
सोच्दैछ 80 रुपियाँ मात्रै, 1000 गरमको 80 मात्रै, 1000 गरमको 80 मात्रै।
सिस्नो पछाडिको सिस्नो
यो सिस्टम मेरो गाउँको यो चाहिँ गाईबानी किल्ला धनकुटा जिल्ला आहाले गाविसको यो 50 रुपियाँ पाव किलो लाने 180, 180।
180। ल, व्यवसायी दाजुको नाम?
ऊ नाम त छैन, हाम्रो बाबा बच्चा काट्नु नसकेको, आठवटा बुच्चा 7वटा भुनी म जन्तरे भाइ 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 माने जन्तरे।
जनता। ल,
ल्याउनु पर्ने
मुन्टा, फर्सीको मुन्टा कसरी छ मुन्टा अहिले?
मुन्टा 40को छ, 80को छ,
जिरे कसरी छ? अकबरे कसरी छ?
100 रुपियाँ पावा।
दुईटै दुईजना हो व्यापारी। ल, यता हाम्रो माताजीकोमा छ है राम्रो राम्रो साग सब्जी।
लानु है लानु, अर्ग्यानिक पाउँछ है सब्जीहरू।
माताजी आज त मुन्टै मुन्टा रहेछ नि त।
मुन्टै मुन्टा छ दाइ।
कोही माता त के अरे मन्दिर छोड्दैन, तपाईँ त जहिले मैले व्यापार गरेको देख्छु।
म त यो कर्म गर्ने हो, आफूले उयो गर्ने हो, सेवानी गर्ने हो, धर्म कर्म गर्ने हो सबै। 3 किलो आइलो 100 रुपियाँ नि धर्म कर्म गर्नुपर्छ है, मार्ग पनि सबैले धर्म कर्म गर्नुपर्छ।
अहिले एउटा माता र पिताको यो चलिरहेछ नि,
हजुर 3 किलो हौ।
के अरे कन्ट्रोभर्सी चलिरहेछ नि, माता ठिक पनि हो ठिक पनि होइन भन्ने चलिरहेछ नि, हेर्नु भएको छ कि छैन?
खोइ के हो, हेर्नु त थोरै हेरेको भने त्यो मजाले भएको छैन मैले। के खाऊ 3 किलो हौ,
त्यो विषयमा अलिकति चलिरहेछ नि।
के गर्नु मैले?
अकबरे कसरी छ माता?
अकबरे मैले मिलाएर दिइरहेको छु 300 रुपियाँ केजी।
300 रुपियाँ केजी।
थोरै नाफा राख्ने हो अनि बेच्ने हो, म त धेरै नाफा राख्दिनँ, गाउँघाटमा पनि बेच्छु, त्यस्तै हो। कुनै नहुनेलाई त्यतिकै पनि दिन्छु, नपाउनेलाई सेवा गरेकै धर्म सेवा सबै। के गर्नु
माताले त मन्दिर छोड्दैन, तपाईँ फेरि यहाँ जहिले म सब्जी बेचिराखेको देख्छु।
अब, मन्दिर नछोडी के गर्नु, कर्म गर्नु पर्यो, धर्म गर्नु पर्यो, अनि मात्रै हुन्छ है सबै धर्म।
सिस्नु कसरी छ?
सिस्नो 50 रुपियाँ पावा दाइ, अर्ग्यानिक सिस्नो सबै अर्ग्यानिक हो दाइ।
ए माताको नाम चाहिँ के हो? के पर्यो?
मेरो अरुणा राई।
अरुणा।
हजुर,
तपाईँको उयो चाहिँ कहाँ छ मन्दिर चाहिँ?
मेरो उता नेचुरल चाहिँ धनकुटा छिन्ताङमा छ, अनि यहाँ चाहिँ अब पूजा गर्ने ठानी छ, आफूले गर्ने ठाउँ पाउँछ।
हजुर? यहाँ चाहिँ कहाँनिर हो?
यही पनि छ यता नजिक मङ्लबारे।
यता यहीँ नजिकै। यता उता हो।
पुगेन।
यस्तो छ है मङ्लबारेमा। आज हटिया हो, हटियाको दिन चाहिँ निकै भिड हुन्छ यो मङ्लबारे।